मैले मेरो अघिल्लो भिडियोमा मूल्य सूचकाङ्कको परिचय, यसको मापन गर्ने विधिहरू, मुख्यतया दुईटा विधिको कुरा चर्चा गरेको थिएँ। त्यो दुईटा विधिहरू के के रहेको थियो भन्दा एउटा भारित, अर्को चाहिँ भाररहित। मैले दुईटाको कुरा क्लियरली गरेको थिएँ, जहाँ मैले भाररहितको कुरा गर्दा भाररहित मूल्य सूचकाङ्कभित्र पनि दुईवटा मापन गर्ने विधि रहेको छ भनेर भनेको थिएँ। एउटा चाहिँ साधारण सामूहिक विधि, अर्को चाहिँ साधारण मूल्यानुपात औसत विधि। यसलाई अङ्ग्रेजीमा simple average of price relative method भनेर भनिन्छ। यस भिडियोमा म कसरी यो विधिबाट चाहिँ मूल्य सूचकाङ्कको मापन गर्न सकिन्छ भनेर उदाहरण सहित तपाईलाई मापन गरेर देखाउनेछु। कृपया भिडियोलाई अन्तसम्म जरुर हेर्नुहोला र फाइदा लिनुहोला। सुरु गरौँ साधारण मूल्यानुपात औसत विधि। यो भनेको चाहिँ simple average of price relatives method. योबाट प्राइस इन्डेक्स निकाल्ने फर्मुला भनेको 1 by n sum of P1 by P0 into 100। यो भनेको चाहिँ के हो भन्दा 1 by n sum of P हो। ल, फर्मुला चाहिँ यो भयो। अब यो फर्मुला लगाएर हामीले कसरी चाहिँ प्राइस इन्डेक्स निकाल्ने भन्ने कुरा चाहिँ यहाँ एउटा इक्जाम्पल दिएर अब सुरु गर्नेछौँ। आइटम्स दिउँ अनि यता प्राइसेस दिउँ, दुईटा प्राइस दिउँ यता। ल, यसरी दुईटा प्राइस चाहिँ यहाँ दियो। यो प्राइसेस इन आरएस लेखौँ, इन रुपिज। अब यहाँ प्राइस दियो 2018 र 2019। हामीलाई क्वेसनमा के सोधिएको छ भनेर एज्युम गरौँ भने 2018 लाई आधार वर्ष मानी यो आधार वर्ष मानी साधारण मूल्यानुपात औसत विधिबाट मूल्य सूचकाङ्क P01 निकाल्नु होस् भनेर चाहिँ यहाँ एउटा क्वेसन दियो। यो चाहिँ सम्झिने मानिलिउँ। अब यहाँ आइटमहरू दियो, M N M N O P भनेर चारवटा दियो। यसै गरी अब के हो, प्राइसहरू दियो। यहाँनिर प्राइसहरू चाहिँ कति दियो भन्दा 10, 15, 20, 25। यता 2029मा 2019मा चाहिँ 15, 20, 25 र 30 दियो। ल, अब हामीलाई यति दिइसकेपछि क्वेसन त यति नै हुन्छ हो। अब क्वेसन चाहिँ यति नै हुन्छ, तर हामीलाई चाहिँ अब के चाहिन्छ भन्दाखेरि हाम्रो फर्मुलामा यहाँ फर्मुला के थियो भन्दा सम अफ पी थियो, 1 by n sum of P थियो हो। अब के निकाल्न पर्यो हामीलाई पहिला सुरु त भन्दा पी निकाल्न पर्यो। पी भनेको कसरी निकाल्ने भन्दाखेरि हामीले तालिकामै कसरी निकाल्ने भन्दा P1 by P0 into 100 गरेर सबै यो फर्मुला लगाएर यो एम भन्ने वस्तुको पनि निकाल्न पर्यो, पी निकाल्न पर्यो। यसै गरी एन भन्ने वस्तुको पी निकाल्न पर्यो, ओ भन्ने वस्तुको पी निकाल्न पर्यो र पी भन्ने वस्तुको चाहिँ पी निकाल्न पर्यो। पी भनेको यसलाई मूल्यानुपात अथवा अङ्ग्रेजीमा भन्नुपर्दा प्राइस रिलेटिभ भनिन्छ। प्राइस रिलेटिभ कसरी निकाल्ने रहेछ त?
फेरि एकचोटि भनिदिन्छु म, हेर्नुहोस्। पी निकाल्ने फर्मुला भनेको P1 by P0 into 100। यो हामीले यो फर्मुला कहाँनिर पनि लगाएको छौँ एकचोटि याद गर्नुहोस् त। एकचोटि यो कहाँनिर लगाएको छ भने हामीले सिम्पल एग्रिगेट मेथडमा हामीले प्राइस इन्डेक्स निकाल्दाखेरि गरेका छौँ। साधारण सामूहिक विधिबाट मूल्य सूचकाङ्क निकाल्दाखेरि यो फर्मुला लगाएको छौँ। अब त्यो चाहिँ के गर्ने, प्रत्येक वस्तुको एक एक गरी साधारण सामूहिक विधिबाट मूल्य सूचकाङ्क निकाल्ने प्रत्येक वस्तुको। यहाँनिर अर्को एउटा टेबल थपेर चाहिँ कलम थपेर यो फर्मुला लगाएर सबैको हामी के गर्छौँ, पहिला सुरु प्राइस रिलेटिभ निकाल्छौँ अथवा मूल्यानुपात निकाल्छौँ। अब हामीलाई के चाहियो त भन्दा पी भनेको प्राइस रिलेटिभ्स हैन, प्राइस रिलेटिभ्स अथवा मूल्यानुपात हामीले अब निकाल्नु पर्यो। मूल्यानुपात कसरी निकाल्ने भनेर मैले अघि भने, कसरी निकाल्ने रहेछ मूल्यानुपात भनेको चाहिँ के गर्ने, P1 by P0 into 100। यो चाहिँ के गर्ने, सबैमा गर्ने। जस्तो हेर्नुहोस् त, अब एम भन्ने वस्तुको तपाईँले पी निकाल्दै हुनुहुन्छ भने यहाँनिर 2018 भनेको कति के हो हाम्रो P0 हो, क्वेसनले भनेको, यो भनेको P1 हो। अब के गर्ने भन्दाखेरि तपाईँले P1 भनेको 15 अपन P0 भनेको 10 इन्टु 100 के गर्ने, सबैको क्यालकुलेट गर्ने। के गर्ने, P1 P0 P1 भनेको 15, P0 भनेको 10 इन्टु 100। क्यालकुलेटरमा गरौँ, 15 divide 10 into 100 गर्दा 150 आउँदो रहेछ। यसै गरी सेम प्रोसेसमा यो P1 भनेको 20 अपन P0 भनेको 15 इन्टु 100 गर्दा 20 अपन 15 इन्टु 100 गर्दा कति आउँदो रहेछ, 20 अपन 15 इन्टु 100 गर्दा 133.133.333333 आउँदो रहेछ। यसै गरी अब फेरि यो ओ भन्ने वस्तुको चाहिँ के निकाल्नु पर्यो हामीले, आइटमको पी निकाल्नु पर्यो भने कसरी निकाल्ने, फेरि 25लाई 20ले डिभाइड गर्ने इन्टु 100 गरौँ त, 25लाई 20ले गर्ने इन्टु 100, 125। यसै गरी पी भन्ने आइटमको पनि पी निकालौँ त कसरी निकाल्ने, 30बाट 25 इन्टु 100 गर्ने, 30 भाग 25 इन्टु 100 गर्दा 120। तपाईँले एक्जाममा लेख्नु पर्दाखेरि चाहिँ यो प्रोसेसलाई नदेखाउनु हुँदा हुन्छ। यदि कसैलाई कन्फ्युजन हुन्छ भने मात्र देखाउनुहोस्, अदरवाइज यो प्रोसेसलाई चाहिँ नदेखाउँदा राम्रो, किन रस देखिन्छ तपाईँको। अब यति भइसकेपछि हामीलाई के चाहिन्छ, एकचोटि फर्मुला सम्झौँ त। फर्मुला के थियो, P01 भनेको चाहिँ 1 बाई एन अनि सम अफ यो भनेको के थियो, सम अफ पी थियो, यही फर्मुला हो। अब के चाहियो हामीलाई, सम अफ पी चाहियो, निकालौँ सम अफ पी भनेर। कसरी निकाल्ने, यो माथिदेखि तलसम्म जोड्ने, 150 सँग 133.33 प्लस 125 प्लस 120 गरेर फ्याट्ट निकाल्ने, कति आउँदो रहेछ, 528.33 आउँदो रहेछ। अब के गर्ने, नाउ के गर्ने भन्दाखेरि हामीलाई के चाहियो, यी P01 भनेको त थाहा छँदैछ हो। अब 1 त 1 भइहाल्यो, यन भनेको के होला त, यन भनेको चाहिँ हाम्रो यहाँनिर भएको नम्बर अफ आइटम्स यो भनेको चाहिँ आइटमहरूको सङ्ख्या कति छ। अब सङ्ख्या कसरी गर्ने, एउटा सङ्ख्या, दुईटा सङ्ख्या, तिनवटा सङ्ख्या, चारवटा सङ्ख्या, चार हो, चारवटा सङ्ख्या भयो। अर्को भनेको हामीले भर्खर पत्ता लगाएको सम अफ पी भनेको कति रहेको छ, 528.33। अनि के छ पत्ता लगाउनु पर्ने के छ भन्दाखेरि P01 AM equals to what? यो AM भनेको के हो भन्दा औसत मेथडबाट है, एभरेज मेथडबाट। अब हामीलाई के थाहा छ? We know what we know के छ भन्दाखेरि P01 भनेको चाहिँ 1 upon n sum of P भन्ने थाहा छ। 1 को 1 फर्मुलाको n भनेको 4 इन्टु कति हो 528.33। अब निकालौँ त के गरौँ, 1 लाई 4 ले भाग गरौँ इन्टु 523.33 गरौँ, कति आउँदो रहेछ 130.8325 आउँदो रहेछ। अब देयरफोर P01 भनेको चाहिँ 130.8325 सकियो। यसरी उत्तर निकालिसकेपछि यहाँ देयरफोर दिएर यो लेख्न चाहिँ नभुल्नु होला। एकचोटि हेरौँ कसरी चाहिँ हामीले साधारण मूल्यानुपात औसत विधिबाट चाहिँ हामीले मूल्य सूचाङ्क कसरी निकाल्यौँ, फेरि एकचोटि हेर्छु है त। हामीलाई क्वेसनले के माने दिएको थियो भनेर मानेका थियौँ भन्दा मूल्य सूचाङ्क निकाल्नुहोस् कुन विधिबाट भन्दा साधारण मूल्यानुपात औसत विधिबाट मूल्य सूचाङ्क निकाल्नुहोस्, तर जहाँ चाहिँ के अरे 2018लाई बेस इयर मान्नुहोस् भनेर आफै क्वेसनले भन्यो है। क्वेसनले भनेको भएर हामीले के गर्यौँ, 2018 भनेको P0, 2019 भनेको 19 भनेको P1। अब तपाईँले यहाँ P1, अब क्वेसन त यति दिइहाल्यो, हामीले यहाँ प्राइस रिलेटिभ P किन निकाल्यौँ भन्दाखेरि हाम्रो फर्मुला हेर्नुहोस् त, सम अफ P भनेको छ, सम निकाल्नलाई पहिला सुरु P निकाल्नु पर्यो हो। अब P निकाल्नलाई के गर्ने भनेर भन्दाखेरि चाहिँ हामीले अगाडि साधारण सामूहिक विधिमा जुन फर्मुला लगायौँ P1 by P0 into 100, same formula चाहिँ हामी सबैमा P निकाल्नको लागि युज गर्छौँ। त्यसै गरी त्यही फर्मुला लगाएर हामीले यहाँ P1 भनेको 15 अनि P0 भनेको 10 इन्टु 100 गर्दा 150, त्यही प्रोसेसमा हामीले सबैको निकाल्यौँ। अब के गर्यौँ, सम गर्यौँ। सम गर्ने भनेको माथिदेखि तलसम्म सर्लक्क जोड्यौँ हो। जोडिसकेपछि के लेख्नुपर्छ तपाईँले कहिले पनि नबिर्सिनुहोस् भन्दा नाउँ भनेर अब जेसुकै भन्नुहोस्, यन भनेको नम्बर अफ आइटम्स, आइटमहरूको सङ्ख्या, यो कतिवटा छ, एउटा, दुईटा, तिनवटा, चारवटा हो। अब सम अफ पी भनेको 528.33, यो भर्खरै आएको। अब तपाईँले अर्को के पनि गर्न सक्नुहुन्छ भन्दा योभन्दा माथि P0 भनेको 2018 र P1 भनेको चाहिँ 2019 भनेर यसरी देखाइदिन पनि सक्नुहुन्छ। नदेखाउँदा पनि खासै फरक त पर्दैन, तर यो कुराहरू चाहिँ जसरी नै हजुरले देखाउनै पर्ने हुन्छ। यसरी हामी सजिलो तरिकाले के गर्न सक्छौँ, मूल्य प्राइस इन्डेक्स अथवा मूल्य सूचाङ्क चाहिँ निकाल्न सक्छौँ। अबको लागि बिदा हुन चाहन्छु, तर अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। सधैँ सिकौँ, सधैँ अघि बढौँ। धन्यवाद।